यो देशको बारेमा गीत गाउन लागे मैले, जनताले शान्तिको सास फेर्न पाउने कहिले, पशुपतिले लुट कान्छा लुट भन्ने गीत गाए, त्यो बेलामा सडकदेखि संसद नै हल्लाए, भइगो अब यस्ता कुरा खोल्नै हुँदैन। लुट कान्छा लुट पशुपति शर्माले जुन एउटा देशमा व्याप्त अन्याय अत्याचार भ्रष्टाचारका बारेमा जुन एउटा गीत निकाल्नुभयो, समसामयिक विषयलाई समेटेर निकाल्नुभयो र अब त्यसलाई एउटा पार्टीगत हिसाबमा अलिकति राजनीतिकरण गरियो, त्यो गीतलाई एउटा कुनै एउटा दलको समर्थनमा गाइयो, हाम्रो दलको एउटा हाम्रो पार्टीको यसले विरोध गरेर गीत गायो भनेर त्यो गीतलाई चाहिँ ब्यान्ड गरियो। त मैले चाहिँ यो गीत चाहिँ समग्रमा न कुनै नेता न कुनै सरकार कुनै पार्टीलाई पनि इङ्गित गरेको छैन। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। हाम्रा गीत सङ्गीतलाई माया गर्ने आदरणीय श्रोताहरूले दर्शकहरूले हामीलाई माया गर्नु होइन, अब प्रपोज गर्नु, I love you भन्नु, म त्यसलाई अब त्यति ठुलो इस्युका रूपमा त्यति ठुलो रूप कुरामा चाहिँ म हेर्दिनँ, किनभने
नमस्ते दर्शकवृन्दहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नौलो मिडिया। नौलो मिडियाको साथमा म आयुष न्यौपाने आज पनि एक विशेष भिडियोको साथ उपस्थित भएको छु र आज हामी विशेष व्यक्तिसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। र पछिल्लो समयमा देशमा भ्रष्टाचार बढिरहेको छ र त्यसैलाई केन्द्रित गरेर गायक रमेशराज भट्टराईले भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार भन्ने एउटा गीत निकाल्नु भएको छ र आज उहाँसँग रहेर उहाँ चितवन आउनुभएको छ र उहाँसँग रहेर भ्रष्टाचारको उहाँले निकाल्नु भएको गीतमा रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ रमेश यहाँलाई नौलो मिडियामा।
Thank you, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
भर्खरै मात्र भ्रष्टाचार गीत बजारमा आएको छ। उक्त भ्रष्टाचार गीतलाई मेरा सम्पूर्ण 3 करोड आदरणीय जनताहरू माझमा पुर्याउनका लागि कसरी त्यो जनताहरू समक्ष पुर्याउँ त्यसका लागि लागि परिरहेको छु। र विशेष त एउटा भ्रष्टाचार विरुद्धमा मेरो एउटा साङ्गीतिक अभियानमा चाहिँ अब अहिले जस लागिरहेको छु। अब देशमा व्याप्त भ्रष्टाचार अन्याय अत्याचारको विरुद्धमा अहिले लागिरहेको छु।
थोरै हामी कुरा गर्छौँ तपाईँको अगाडि कसरी यो साङ्गीतिक क्षेत्रको यात्रा सुरु भयो, त्यसपछि हामी गीतमा प्रवेश गर्नेछौँ। थोरै बताइदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको साङ्गीतिक क्षेत्र कसरी सुरु भयो।
म सानैदेखि गीतहरू गुनगुनाउँथेँ र सानैमा अब त्यति ठुलो सपना त थिएन, कलाकारै बन्छु भन्ने सपना पनि देखेको थिइनँ। तर जब अब एउटा कलेज पढ्ने बेलामा गीतहरू गीत गाएँ, गीत गाउँदै जाँदाखेरि सबैको एउटा हौसला साथ प्रेरणा, हो कति राम्रो गीत गाएको, कस्तो राम्रो गीत गाएको भनेर जुन एउटा हौसला साथ ऊर्जा थपिदिनु भयो। अनि त्यस पछाडि ओहो साँच्चै म कलाकार बन्छु कि भनेर एउटा भूत चढ्यो। त्यस पछाडि गीत सङ्गीतमा लाग्ने एउटा प्रण गरेँ। त्यस पछाडि गीत सङ्गीतमा लागिसके पछाडि एल्बम निक्लियो अनि बिस्तारै पहिलो एल्बम दोस्रो एल्बम हुँदै अब आज विगत 17 वर्षदेखि यही क्षेत्रमा छु। 17 वर्ष भयो सङ्गीत क्षेत्रमा बिताइरहेको र त्यसरी नै यो क्षेत्रमा आज यहाँसम्म छु।
र तपाईँका धेरै लोकप्रिय गीतहरू बजारमा आएका छन्, त्यसको अपार सफलता पाइसक्नु भएको छ। त्यसपछि तपाईँले वर्तमान समयमा पछिल्लो समयमा भ्रष्टाचारको गीत निकाल्नु भएको छ। यो निकाल्नुको मुख्य उद्देश्य चाहिँ?
मैले सुरुवातमा पनि भनिसकेँ, विशेष त अहिले देशमा विद्यमान भ्रष्टाचार, अन्याय, अत्याचार यी सबै कुराहरूलाई राज्यले त्यति धेरै पहल नगरेको, राज्य पक्षबाट नै धेरै सरकारमा जो आए पनि एउटा जसलाई हामीले छानेर पठाएका छौँ, जसलाई हामीले एउटा असल नेता मानेर हामीले राज्यमा एउटा राज्य चलाउनका लागि पठाएका छौँ, उनीहरू नै एउटा भ्रष्टाचारी भएर निक्लेको अवस्थामा होइन, एउटा सरकारी निकायमा बस्ने सम्पूर्ण ठाउँहरूमा सबै भ्रष्टाचारहरू भइरहेको अवस्थामा अब यति धेरै अभियन्ताहरूले आवाज उठाइरहेको अवस्थामा हामी कलाकारको तर्फबाट पनि हामीले आवाज उठाउनुपर्छ, मैले पनि केही गर्नुपर्छ, म पनि बोल्नुपर्छ भनेर अब चाहिँ अब यो भ्रष्टाचार विरुद्धमा हामी सबै जो जसरी लाग्न सकिन्छ लाग्नुपर्छ, कलम चलाउनेले कलम चलाएर, आवाज चलाउनेले आवाज चलाएर होइन, त्यसरी लाग्नुपर्छ भनेर अब भ्रष्टाचारको अभियानमा म पनि लाग्छु भनेर यो भ्रष्टाचार गीत बजारमा ल्याएको छु।
र हामी थोरै सुन्छौँ यो गीत, हाम्रो दर्शकवृन्दहरूलाई यो गीत थोरै सुनाइदिनुहोस् न।
डेफिनेटली। यो देशको बारेमा गीत गाउन लागे मैले, जनताले शान्तिको सास फेर्न पाउने कहिले, पशुपतिले लुट कान्छा लुट भन्ने गीत गाए, त्यो बेलामा सडकदेखि संसद नै हल्लाए, भइगो अब यस्ता कुरा खोल्नै हुँदैन, यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन, यहाँ अन्यायको विरुद्धमा बोल्नै हुँदैन, यहाँ सरकारको विरुद्धमा बोल्नै हुँदैन। Thank you.
र पशुपति दाईले लुट कान्छा लुट गीत निकाल्नु भएको थियो। त्यसपछि त्यो गीत पनि यस्तै भ्रष्टाचारको विरुद्धमा, यो पछिल्लो समयका राजनीतिक दलहरूको विरुद्धमा यस्ता किसिमहरूको गीत निस्किँदाखेरि त्यो गीतलाई प्रतिबन्ध लगाइयो, अर्थात् बजाउन दिएन। र तपाईँको विचारमा भ्रष्टाचारको गीतले पनि एउटा सदनसम्म छुने सक्छ, किनभने त्यसको विरुद्धमा छ, यसमा के सोच्दै हुनुहुन्छ?
अब लुट कान्छा लुट, पशुपति शर्माले जुन एउटा देशमा व्याप्त अन्याय, अत्याचार, भ्रष्टाचारका बारेमा जुन एउटा गीत निकाल्नुभयो, समसामयिक विषयलाई समेटेर निकाल्नुभयो र अब त्यसलाई एउटा पार्टीगत हिसाबमा अलिकति राजनीतिकरण गरियो, त्यो गीतलाई एउटा कुनै एउटा दलको समर्थनमा गाइयो, हाम्रो दलको एउटा हाम्रो पार्टीको यसले विरोध गरेर गीत गायो भनेर त्यो गीतलाई चाहिँ ब्यान्ड गरियो। त मैले चाहिँ यो गीत चाहिँ समग्रमा न कुनै नेता न कुनै सरकार, कुनै पार्टीलाई पनि इङ्गित गरेको छैन, कुनै सरकारलाई मात्र पनि इङ्गित गरेको छैन। सम्पूर्ण हिजोदेखि आजसम्म जति पनि सरकारहरू आए, जति पनि सरकारहरू परिवर्तन भए, सबैले सपना मात्रै देखाएर गए, सबैले लुटेर मात्र भ्रष्ट लुटेर मात्र गए, देशको विकास चाहिँ कछुवाको गति मात्रै भयो। सबै नेता जुन नेता आए पनि त्यस्तै छन्। र सरकारमा हाम्रो राज्यमा सरकारले मात्रै होइन, सरकार मात्र होइन, नेता मात्र होइन, र त्यो सरकारी निकाय चलाउनेहरू ती संयन्त्रमा बसेका ती व्यक्तिहरू मात्र होइनन्, हामी जनता पनि कमजोरी छौँ। यी सबै कुरा, पत्रकार पनि कमजोरी छौँ, हामी सबै कुरा समेटेको छु होइन यो कुरामा। र सबै विशिष्ट व्यक्तिहरूले यी गीतहरू सुनिसक्नु भएको छ, मनन गरिसक्नु भएको छ। मलाई लाग्छ यो गीतमा विवाद आउने त्यस्तो ठाउँ पनि छैन। मैले समग्रमा एउटा भ्रष्टाचारको विरोध गरेको छु, अन्याय र अत्याचारको विरोध गरेको छु। मैले कुनै पार्टीलाई समर्थन गरेर वा कुनै पार्टीलाई विरोध गरेर यो गीत गाएको छैन। र मलाई लाग्छ यो गीत मैले समग्र देशका लागि गाएको, जनताका लागि गाएको र कसैको एउटा कुनै पार्टीका दबावमा अथवा कुनै एउटा व्यक्तिका दबाव, एउटा कुनै दलका दबावमा मैले यो गीत चाहिँ मैले युट्युबबाट हट्ने छैन।
पक्कै पनि यही छ हाम्रो चाहना पनि, किनभने तपाईँ जस्ता कलाकारहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुपर्छ, समाजसेवीहरूले पनि भ्रष्टाचारको आवाज उठाउनुपर्छ र यो गीतको तपाईँलाई शुभकामना पनि दिन्छ।
धेरै धेरै धन्यवाद। धेरै आदरणीय जनताहरूले, धेरै दर्शक श्रोताहरूले यो गीतलाई मन पराइदिनु भएको छ। हाम्रा लागि पनि गीत गाइदिनु भयो, देशका लागि गाइदिनु भयो, जनताका लागि गाइदिनु भयो। जे कुरा अहिले देशमा समसामयिक विषयमा जे घटनाहरू घटिरहेका छन् त्यसलाई एउटा गीत मार्फत सम्म 3 करोड नेपाली जनताको आँखा खुल्ने हिसाबले यो गीत बजारमा ल्याइदिनु भयो भनेर सबैले मलाई ताली दिनुभएको छ, धन्यवाद दिनुभएको छ। म असाध्यै खुसी छु।
र तपाईँले यो गीतमा एउटा थोरै कुरा जनताको पनि उठाउनु भएको छ। जनताहरू भेडा भइरहेका छन्, किनभने भ्रष्टाचार भइरहन्छ, त्यसको विरुद्धमा आवाज उठाउन निकै गाह्रो छ भनिराख्नु भएको छ। के साँच्चै जनताले गर्दाखेरि नै जनताहरूले त्यस्ता पोलिटिक्स पार्टीहरूलाई होइन, त्यस्तो पार्टीहरूलाई त्यसको विरुद्धमा बोल्न नसकेकै हो नि त?
डेफिनेटली हो नि। अब हामीले चुनावका बेलामा हाम्रा नेता, हाम्रो पार्टीको नेता भन्छौँ र हाम्रा आफ्ना पार्टीका नेताहरूले जति नै गल्ती गरे पनि ती औँला, ती गल्तीहरू देखाउँदैनौँ हामीले होइन। र आफ्ना नेताहरूले जस्तो गल्ती गरे पनि ताली बजाउने र दुई चार पैसामा बिक्ने हामी जनता, मासु भातमा बिक्ने, एउटा एक भोटका लागि हामीले मासु, उनीहरूले मासु भातमा एक भोट किन्छन् र त्यस्तोमा बिक्ने हामी जनता छौँ। हामी जनता आफै पनि भेडा हो, हामीले पनि त उनीहरूको लैलाइमा लाग्ने होइन नि त। देश कसले बनाउँछ, त्यस्ता सच्चा नेताहरू चुनेर पठाउने त हामीलाई जिम्मेवारी दिएको छ सरकारले, राज्यले हामीलाई त्यो एउटा जिम्मेवारी दिएको छ। ल राम्रो नेताहरू सरकारमा पठाउनुहोस्, देश बनाउने नेता पठाउनुहोस् भनेर हामीलाई पठाएको छ त। अनि हामीले चाहिँ चुनावको बेलामा चाहिँ हामी दुई चार पैसाको लोभमा प्रलोभनमा परेर एउटा कार्यकर्ता भएर उनीहरूकै ताली, उनीहरूकै गुणगान, उनीहरूले गल्ती गर्दै गर्दा पनि उनीहरूकै गुणगान गाएर हामीले चाहिँ उनीहरूलाई जिताउँछौँ, ठाउँमा पुर्याउँछौँ, अनि त्यहाँबाट भ्रष्टाचार हुन्छ होइन। अनि त्यहाँ पुर्याएका व्यक्तिले भ्रष्टाचार गर्छ, देश बनाउँदैन। त्यसकारण हामीमा पनि केही सद्बुद्धि पलाउन जरुरी छ कि हामी पनि अब जनताहरू आफै एउटा यति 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 सोच्नसम्म अब हामी यति सोच्ने हुनु पर्यो कि हामीले पठाएका नेताले काम गर्छन् गर्दैन, विगतमा ती नेताले काम गरेको गरेनन्, त्यो पार्टीले काम गरेको गरेन, यस्ता कुराहरू पनि हामीले बुझ्न, हेर्न, सुन्न अब जरुरी छ। यस्ता कुरा बुझेर मात्र अब हामीले नेता छान्नुपर्छ, देश बनाउने नेता छान्नुपर्छ। त्यसकारण मैले अब भने, अब हिजो मासु भातमा बिकेका जनतालाई, हिजो दुई चार पैसामा बिकेका जनतालाई पनि मैले औँला ठड्याएको छु। अब आगामी दिनमा त्यस्तो नहोस्, हिजोका दिनसम्म त हामी भेडा भएकै हो।
र यो गीत बजारमा पछि समय आउँदाखेरि अग्रजहरूको कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
मलाई देशका विशिष्ट सम्मानित व्यक्तित्वहरूले देशका लागि गीत बनाइदिनु भयो, देशका लागि गीत गाइदिनु भयो, हामी असाध्यै आभारी छौँ। सधैँ माया प्रेमका गीतहरूभन्दा पनि यस्ता गीतहरू पनि यसरी बजारमा हामीले सुन्न पाऊँ, यस्ता गीतहरू पनि हेर्न पाऊँ हामीले, जुन गीतले एउटा जनतालाई जागरुक गराओस्, 3 करोड नेपाली जनताको आवाज बोलोस्, त्यस्ता गीतहरू पनि एउटा तपाईँ बुलन्द रूपमा त्यस्ता आवाजहरू लिएर आउनुहोला भनेर सबैले हौसला दिनुभएको छ। असाध्यै खुसी छु म।
र तपाईँ धेरै स्टेज प्रोग्रामहरूमा पनि जानुहुन्छ, देश विदेश घुम्ने गायकको रूपमा पनि परिचित हुनुहुन्छ र यो गीत आइसकेपछि कुनै स्टेज सोमा आफ्नो प्रस्तुति दिनुभएको छैन?
अब यतिखेर त अब बिल्कुल अब अहिले त हाम्रो स्टेजको त शून्य समय हो। हामी अब अहिले यो खाली समय जेठ असार साउन हामी साउनसम्म यो 3-4 महिना चाहिँ हाम्रो यतिखेर हाम्रो अफ सिजन हुन्छ। यो यतिखेर मेला महोत्सव हुँदैन, यो बर्खाको सिजन मेला महोत्सव हुँदैन र विदेशका पनि स्टेज कार्यक्रमहरू हुँदैनन् यो बेलामा। र यो गीत रिलिज भएको करिब एक हप्ता मात्रै भएको छ। यो बिचमा यो गीत निक्लिसके पछाडि स्टेजमा त गएको छैन। अब खैर अब यो गीतले अब स्टेजमा गइसके पछाडि यो गीत गाउनका लागि कतिको आग्रह आउँछ अथवा यो गीतका बारेमा कतिको चर्चा परिचर्चा हुन्छ, त्यो चाहिँ अब प्रत्यक्ष स्टेजमै चढेर दर्शक श्रोताहरूको प्रतिक्रिया लिन चाहिँ पाएको छैन। खैर स्टेज चढेको छैन भनौँ न।
र तपाईँले धेरै गीतहरू निकाल्नुभएको छ, माया प्रीतिको गीतहरू, बौला गीत पनि निकै नै चर्चित भयो, त्यो गीत पनि हाम्रो दर्शकहरूलाई थोरै सुनाइदिनुहोस् न।
डेफिनेटली। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। धन्यवाद।
र तपाईँ विदेशमा पनि धेरै जानुहुन्छ स्टेज प्रोग्रामहरूले गर्दाखेरि र तपाईँका लिरिक्सहरूमा पनि माया पिरतीका गीतहरू आइरहेका छन् र ती विदेशमा जाँदाखेरि त्यहाँका दर्शक श्रोताहरूले कतै माया पिरतीको कुरा गर्ने, प्रपोज गर्ने त्यस्तो आएको छ कि छैन?
त्यो डेफिनेटली अब एउटा कलाकार भइसके पछाडि अलिकति हाम्रा गीत सङ्गीतलाई माया गर्ने आदरणीय श्रोताहरूले दर्शकहरूले हामीलाई माया गर्नु होइन, अब प्रपोज गर्नु, I love you भन्नु, म त्यसलाई अब त्यति ठुलो इस्युका रूपमा त्यति ठुलो रूप कुरामा चाहिँ म हेर्दिनँ, किनभने मेरो आफ्नो पर्सनालिटीलाई र मलाई भन्दा पनि मेरा गीत सङ्गीतलाई उहाँहरूले माया गर्नुभएको त्यो माया, त्यो I love you मेरा लागि भन्दा पनि मेरा गीत सङ्गीतका लागि हो जस्तो चाहिँ लाग्छ मलाई।
र यस्ता गीतहरूले चर्चा पाइरहेका छन् र भस्ट्रचार गीतले पनि पछि समय जम्मा एक हप्ता भयो तर युट्युबमा राम्रो भ्यू आएको छ। र अबका नवागन्तुक कलाकारहरूले कस्ता किसिमका गीतलाई फोकस गर्नुपर्छ, तपाईँको के छ विचार?
यसो छ, अब देशका लागि सबै कलाकारले गाउनुपर्छ। एउटा सङ्गीत क्षेत्र भनेको विशुद्ध एउटा मनोरञ्जनात्मक एउटा क्षेत्र पनि हो। राम्रा राम्रा सिर्जनाहरू हरेक अब आउने कलाकारले पनि एउटा राम्रा राम्रा सिर्जनाहरू बजारमा ल्याउन्, त्यो त सबैको अपेक्षा हुन्छ नै। माया प्रेमका गीतहरू पनि बजारमा आइरहेको हुन् र एउटा दिल छुने किसिमले एउटा दिल छोस्, नेपाली माटो बोलोस्, त्यस्ता गीतहरू बजारमा आउन् र त्यस्ता गीतहरू आउँदै गर्दा देशका लागि पनि एउटा जनताका लागि पनि अलि अलि अभिप्रेत गर्ने हिसाबले अलिकति राम्रा राम्रा म्यासेज जाने हिसाबले पनि अब आउने कलाकारले त्यस्ता गीतहरू त्यस्ता सिर्जनाहरू पनि बजारमा ल्याउन्, यो मेरो अपेक्षा छ, मेरो चाहना छ।
र अब भने तपाईँले यत्रो गीतहरू निकाल्नुभयो, त्यसमा पनि आफूलाई एकदम मन परेको गीत पक्कै पनि स्वतः लाग्ने गर्छ नि, त्यसमा चाहिँ तपाईँले एकदम सफलता पाउनुभएको र आफूलाई नै मन परेको गीत चाहिँ कुन छ?
अब सफलता भन्नाले मेरा धेरै सिर्जनाहरू आदरणीय दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भएको छ। विशेष त मैले उनको सामु भन्न मात्रै डराएको छु, मैले पहिलोचोटि कसैलाई मन पराएको छु, माया लाएको उनले र मैले दुनियाँलाई के सवाल भयो, आज पनि पापी सहरमा बवाल भयो बवाल भयो। त्यसै गरी तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु जस्ता धेरै गीतहरू मन पराइदिनु भएको छ। पछिल्लो समय बौला गीत मैले गाइहालेँ, बौलाकै पाटोमा रहेको गीत मैले सिन्दुर लिएर पर्खेको थिएँ, मलाई हातमा राखी बाँधेर गई, ती सबै सिर्जनाहरू मेरा आदरणीय दर्शकहरूले असाध्यै मन पराइदिनु भएको छ। र मलाई चाहिँ विशेष त सम्झना लायकको गीत, जुन गीतले आज म 17 वर्ष यो निरन्तर यात्रा गरिरहेको छु, मेरो पहिलो गीत मैले तिमीलाई चाहेर पनि त्यो गीत गुनगुनाउन चाहन्छु। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। Thank you.
र यस्ता गीतहरू पछिल्लो समयमा निकै बजारमा आइरहेका छन् भस्ट्रचारको विरुद्धमा। यस्ता गीतहरूले अब यो गीतहरू बजारमा आइ सँगसँगै के अब थोरै भए पनि भस्ट्रचार न्यूनीकरण हुन सक्ला?
डेफिनेटली अब देशमा अहिले विद्यमान परिस्थिति अन्याय, अत्याचार, भ्रष्टाचार नै हो। देश विशेष त अब समृद्धिको बाटोमा जान नसकेको कारण पनि त्यही हो र यी आवाजहरू बुलन्द गर्नुपर्छ भनेर जनतालाई अलिकति तताउने, जनताको रगत उमाल्ने अब हरेकले हरेक अभियन्ताले आफ्नो क्षेत्रबाट गर्ने हो। र मैले गर्न सक्ने के, मेरा आवाजहरू जनतामा परिचित छन्, मैले मेरा आवाजहरू जनताले मन पराइदिनु भएको छ। मैले अब मेरो कलम चलाउनुपर्छ र मेरो आवाजबाट मैले मेरा जनतालाई ऊर्जा थपिनुपर्छ कि अब देशमा व्याप्त भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा हामी बोल्नुपर्छ, अब हामीले केही गर्नुपर्छ भनेर चाहिँ यो गर्नुपर्छ भनेर जब मैले एउटा यो अभियानमा म लाग्दै गर्दाखेरि पक्कै पनि यो अभियानमा सबैले साथ दिनुभयो भने त भ्रष्टाचारको न्यूनीकरण हुनुमा र अत्याचार, अन्याय, अत्याचार कम हुनुमा त डेफिनेटली यसलाई त कसैले छेक्दै छेक्दैन। यसमा सबैको साथ र सपोर्ट चाहिँ चाहिन्छ।
र अब भने हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र यो गीत हेर्नुहुने दर्शक अनि श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि विशेष त भ्रष्टाचार गीत जसले हेर्नु भएको छ, जसले सुन्नु भएको छ, असाध्यै मन पराइदिनु भएको छ अनि धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु भएको छ। तपाईँको साथमा हामी छौँ भनेर एउटा हौसला, ऊर्जा थपिदिनु भएको छ, एकदम आभारी छु। र जसले हेर्नु भएको छैन, यदि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने कृपया यदि तपाईँले हेरिसक्नु भएको छ भने आफ्ना साथीहरूलाई र यो 3 करोड जनतासम्म पुर्याउनका लागि तपाईँले एक सेयर तपाईँको अति आवश्यक छ। कृपया सबैले यो गीत सेयर गरिदिनु होला ताकि 3 करोड नेपाली जनता सामु देशमा भइरहेको यो अन्यल परिस्थिति र यो देशले प्रगति गर्न नसकेको, देशको विकास एउटा कछुवाको गतिमा गइरहेको छ, देशमा व्याप्त भ्रष्टाचार र अन्याय अत्याचारले गर्दाखेरि देश पिल्सिएको छ, यसलाई न्यूनीकरण गर्नका लागि तमाम आदरणीय जनताको हात हुन्छ र ती सम्पूर्ण जनता समक्ष यो कुरा पुर्याउनका लागि सबैले एक सेयर गरिदिनु होला। सबैले माया, हौसला, साथ दिनुभएको छ, यहाँहरूप्रति त म सदा आभारी नै छु।
र तपाईँको अबको भावी योजना के छ? कस्ता किसिमका गीतहरू तपाईँले बजारमा ल्याउनुहुन्छ अब क्रममा चाहिँ?
डेफिनेटली अब देशलाई अलिकति के अरे देशमा व्याप्त परिस्थितिलाई अलिकति इङ्कित गरेर जनता सामु पुर्याउने, एउटा जनतालाई जानकारी गराउने किसिमका गीतहरू त मेरा अब निरन्तर रूपमा बिस्तारै अगाडि आइ नै हाल्छन् र एउटा व्यावसायिक गीतहरू जस्ता गीतहरू, जस्ता माया प्रेमका गीतहरू मेरा आदरणीय दर्शक श्रोताले मलाई एउटा बिछोडका गीतमा पनि मन पराइदिनु भएको छ, मिलनका गीतमा पनि मन पराइदिनु भएको छ। ती सबै गीतहरू समसामयिक रूपमा सबै किसिमलाई मिलाएर समायोजन गरेर म सबै गीतहरू बजारमा लिएर आउने एउटा तयारी गर्दैछु।
र अब नि अन्तिम अन्तिमतिर छौँ र चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ र तपाईँले एकचोटि पशुपति दाईसँग मिलेर सँगै क्रिकेटको एउटा गीत गाउनुभएको थियो, त्यो थोरै सुनाइदिनुहोस् न।
ए मोडल खेले मोडलमा फिट भइन, ओइ दोरी मात्रै गाएर हिट भइन, मनी अब त क्रिकेट खेल्न जान्छु, नाम पनि हुने दाम पनि हुने, ए मनी अब त क्रिकेट खेल्न जान्छु, ए च्याप्पै लौरो समात्छु र चौका छक्का हान्छु, ए हान्छु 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 चौका छक्का हान्छु। Thank you.
र यतिन्जेलसम्म नौलो मिडिया हेरेर साथ दिनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त आदरणीय दर्शक श्रोताहरू नै हामी कलाकारका भगवान हुनुहुन्छ र यतिखेर विशेष मेरो पुराना सबै सिर्जनाहरूलाई असाध्यै माया गरिदिनु भएको छ। यतिखेर भ्रष्टाचार गीत बजारमा आएको छ। विशेष त 3 करोड जनताले बोलेको आवाजहरूलाई, बोल्न पर्ने आवाजलाई गीत सङ्गीत मार्फत एउटा बजारमा ल्याउने प्रयास गरेको छु। गीत सङ्गीत मार्फत एउटा अभियानका रूपमा मैले अगाडि ल्याउने एउटा जुन एउटा कोसिस गरिरहेको छु, त्यसलाई यहाँले सहर्ष स्वीकार दिनुभएको छ, माया गरिदिनु भएको छ। आगामी दिनमा मबाट कस्ता गीतहरूको अपेक्षा गर्नुहुन्छ ती सबै सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षासहित यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूप्रति सधैँ आभारी छु। धेरै धेरै धन्यवाद।
र तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरा दुई चार कुराहरू र मेरो विशेष त यो भ्रष्टाचारको अभियानमा मैले लागेका एउटा जुन सिर्जनाहरू बजारमा ल्याएको छु, यी कुराहरू जनता समक्ष पुर्याउनका लागि जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो, यसका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँले आजको यो अन्तर्वार्तामा देखिसक्नु भएको छ वरिष्ठ कलाकार एवं पछिल्लो समयमा भ्रष्टाचार विरुद्धको गीत निकाल्नुहुने, भ्रष्टाचार गीत निकाल्नुहुने रमेशराज भट्टराईसँग रहेर आज हामीले कार्यक्रममा कुराकानी गरिसकेको छौँ। र तपाईँलाई यो कुराकानी कस्तो लाग्यो र तपाईँले अहिलेसम्म पनि भ्रष्टाचार गीत हेर्नुभएको छैन भने पनि कृपया भ्रष्टाचारको गीत हेरिदिनु होला, कमेन्ट गरिदिनु होला र ती गीतहरूलाई सेयर गरिदिनु होला र त्यस्तालाई पुगोस् कि त्यो गीत जसले भ्रष्टाचार गरिरहँदाखेरि सोचुन्, यो गीतले सोच्न बाध्य हुन् र भ्रष्टाचार विरुद्ध सबैले आवाज उठाउँ। र यतिन्जेलसम्म यहाँहरू सबैले हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। र क्यामेरामा साथ दिनुहुने मुक्ति दाईलाई धेरै धेरै धन्यवाद भन्दै म आयुष न्यौपाने नौलो मिडियाबाट छुटिन्छु। हवस् त, धन्यवाद।